नमस्ते, धन्यवाद।
न्युज नेपाल टेलिभिजनमा हार्दिक स्वागत छ। यहाँको परिचय भनिदिनुहोस् न।
म Tulsi Bahadur Gurung, United Plastic Industry प्राली बुटोलको सञ्चालक।
हजुर, यहाँलाई चाहिँ जुन मेलामा पार्टिसिपेट भइराख्नु भएको छ, के यहाँको फिडब्याक के कस्तो रहेको छ?
जे पार्टिसिपेट यहाँ हामी चाहिँ नि जुन आशा र उद्देश्यका साथ गरेका छौँ, यो चाहिँ एकदम सकारात्मक राम्रो भइरहेछ, हामीले सोचे जस्तै भइरहेछ। अब अहिलेको यो चाहिँ नि कोभिड पछाडिको अहिले लगत्तै यो मन्दीको यो अवस्थामा पनि हामीले सहभागी हाम्रो चाहिँ ग्राहक कस्टमरहरूसँग तपाईँको चाहिँ नि यो प्रत्यक्ष भेटघाट गर्न सकिरहेछौँ, उहाँहरूसँग पनि हामीले फिडब्याक लिन सकिरहेछौँ र समग्रमा चाहिँ नि हामीले सोचे जस्तै एकदम राम्रो छ।
एउटा उद्योगीको हिसाबले यहाँले चाहिँ नेपालमा भोग्नु परेका समस्याहरू के के हुन् र सरकारबाट के अपेक्षा छ यहाँको?
अब यो विषयमा त के हो भन्नु होला भने एउटा उद्योग सञ्चालनको लागि चाहिँ जुन हिसाबको हामीसँग हुनुपर्ने हो त्यो त धेरै कुरा छैन नै। अब हाम्रो आफ्नै प्रयासले, व्यक्तिगत प्रयासहरूबाट नै यो चाहिँ नि सञ्चालन गरिरहेको हो। अनि राज्यबाट चाहिँ नि कमसेकम यो चाहिँ नि औद्योगिक जुन नीति छ त्यसलाई चाहिँ नि जति चाहिँ तपाईँको चाहिँ नि कानुनहरू पनि केही त बनिरहेछ, तर व्यवहारमा पनि अझै त्यसलाई चाहिँ नि प्रयोग गर्ने अनि खास गरिकन हामी चाहिँ नि एउटा उत्पादनमूलकमा गएर देशलाई आत्मनिर्भर बनाउने ठोस एउटा चाहिँ नि यो चाहिँ नि ठोस नीति नभएसम्म यो समस्या जहिले पनि छ। हामी चाहिँ अहिलेसम्म के छ भने हाम्रो मुलुक एक हिसाबले भन्ने हो भने त म त बार बार यही भनिरहन्छु, डम्पिङ साइड हामी हरेक चिज चाहिँ जे पनि वस्तु ल्याउनको लागि, जे पनि वस्तु चाहिँ हामीसँग उत्पादन हुने नहुने सबै वस्तुहरू हामीले चाहिँ ल्याउनको लागि एकदम खुल्ला हृदयले welcome गरिरहेछौँ जहिले पनि। अब तर यो सधैँ यो हिसाबले चाहिँ यो डम्पिङको हिसाबले सधैँ यो देश चाहिँ चलाउन सम्भव चाहिँ छैन। यो बिस्तारै चाहिँ हामी आफ्नो हिसाबले, आफ्नो चाहिँ नि यो आफ्नै उत्पादनको हिसाबले हामीलाई आवश्यक पर्ने वस्तुहरूको उत्पादन हामीले स्वयं ही चाहिँ गर्न नसकिने हो भने बिस्तारै हामी फेरि यो आर्थिक हिसाबले यो बिस्तारै फेरि प्यारालाइजतर्फ हामी चाहिँ गइन्छ यो निश्चित रूपमा। त्यही भएर अबको चाहिँ नि लक्ष्य जुनसुकै हाम्रो तिनै तहको राज्यहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ कसरी चाहिँ उत्पादनमूलक एक्टिभिटिजमा चाहिँ बढीभन्दा बढी प्रोत्साहन गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ अथवा जे गर्न सकिन्छ त्यो हिसाबले चाहिँ नि फिडब्याक ल्यायो भने मलाई लाग्छ उत्पादनको लागि पनि साह्रै चाहिँ नि यो एकदमै तारा खोज्न परे जस्तो खोजिराख्नु पर्ने चाहिँ अवस्था चाहिँ छैन।
यहाँलाई यहाँको यो जुन विचार राख्ने भनाइ राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते,
न्युज नेपाल टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको नाम भनिदिनुहोस् न सर।
मेरो नाम अनिल केडिया हो अनि म यति कार्पेटको चेयरम्यान, म्यानेजिङ डाइरेक्टरको हिसाबले पनि मलाई मान्छेले चिने। यो कार्पेटको फर्निसिङको मेलामा खास मेरो पहिचान यति कार्पेटै हो।
सर, यति कार्पेटको नाम चाहिँ आज अब मानिसको मुख मुखमा झुन्डेको छ, यसको पछाडि चाहिँ के कस्तो कारण छ?
यसको पछाडि नेपालको मेन कुरो जो सबभन्दा पहिले आउँछ नि त्यसको नाम मान्छेले याद गरिहाल्छ। जस्तो डाल्डा पहिलो आयो घिउमा, कोकाकोला पहिलो आयो, त्यस्तै यति कार्पेट सबभन्दा पहिले आएको कारणले पनि एउटा कारण त त्यो भइहाल्यो। त्यसपछि क्वालिटीको हकमा पनि हाम्रो क्वालिटी 20औँ सालसम्म चल्यो, 25औँ सालसम्म चल्यो। अनि छोरा हुर्केर ठुलो भइसक्यो, फेरि त्यसको पनि छोरा त्यही कार्पेटमा पनि हुर्किएको हामीले थाहा भएको छौँ। त्यो हिसाबले पनि मान्छेको अनि नेपालको संस्कृतिसित जोडियो कि यति कार्पेट जुनै घरमा गयो भने यति कार्पेट तपाईँले हेर्नुहुन्छ। एक किसिमको हाम्रो माटो जस्तो भयो कि नेपाली माटो भनौँ न, एउटा संस्कृति, अनि हाम्रै बच्चाहरू जन्मेर त्यहाँ हुर्किएको, त्यो हिसाबले पनि यति कार्पेटको माया सबैले भएको एउटा
सर, पछिल्लो अवधिमा यति कार्पेटमा चाहिँ अलिकति एउटा एक्सिडेन्ट पनि भएको थियो, त्यो बारेमा नि अलिकति भनिदिनुहोस् न।
हो। अब एक्सिडेन्ट
उठ्नलाई कस्तो गाह्रो भयो, कसरी उठ्नुभयो?
त अब भगवान्को हातमा हुन्छ, हाम्रो हातमा त कर्म हो। अनि कुनै जन्ममा त्यस्तो कर्म गरेकोले त्यस्तो भयो होला। हामी त अब सनातनमा त त्यही मान्छौँ नि, आफ्नो कर्मकै सिद्धान्त, कर्मकै तपाईँले त्यो कुराहरू सहनुपर्छ।
त्यो हिसाबले मैले हेर्छु त्यसलाई। र अर्को चाहिँ नि 3 साल हाम्रो प्रोडक्सन अब नयाँ फ्याक्ट्री अर्डर गर्नु पर्यो, मसिन ल्याउनु पर्यो। अनि कुनै पनि चिजको राम्रो र खराब पक्ष हुन्छ होइन। आगो लाग्न त खराब पक्ष भइहाल्यो, तर राम्रो पक्ष के भयो भने त्यो हामीले आधुनिक मसिन झन् त्योभन्दा पनि डबल आधुनिक मसिन, 2 मिटरको ठाउँमा 4 मिटरको मसिन, अनि पुरै अटोमेटिक। अहिलेको क्वालिटी पहिलेको भन्दा पनि राम्रो भएर आएको छ, त्यो एउटा राम्रो पक्ष। अब आगो लाग्यो त्यो क्षति भएको त अब त्यो खराब पक्ष भएन।
मार्केटमा यति कार्पेटका प्रतिस्पर्धीहरू चाहिँ को को हुन्छ?
अब हाम्रो प्रतिस्पर्धी त अब वर्ल्ड भइसक्यो, अहिले संसारमा कुनै यस्तो काम छैन। तपाईँ हाम्रो पहिले यहाँ एउटा कलेज हुन्थ्यो, अहिले तपाईँले इङ्ल्यान्डबाट पनि पढाइदिन्छ अनि जापानबाट पनि पढाइदिन्छ त्यही सब्जेक्ट। अहिले संसारमा यो प्रतिद्वन्द्वी त्यो प्रतिद्वन्द्वी भन्न मिल्दैन कि सबै संसार खुल्ला छ, सारा प्रोडक्ट खुल्ला छ, त्यसरी अहिले संसारै प्रतिद्वन्द्वी छ। अनि त्यो हिसाबमा तपाईँले अहिले बिजनेस गरेर सफल हुनु चाहिँ नि चुनौतीपूर्णै हो।
सर, यहाँले कार्पेट सुरुवात गर्दाखेरि नेपाली मार्केटमा त्यो नौलो थियो, नयाँ थियो, त्यो बेलाको अलिकति यहाँहरूको चाहिँ अनुभव बताइदिनुहोस् न।
हजुर हो। हाम्रो अनुभव त्यो बेलाको एउटा के छ भने नेपाल भनेको चिसो कन्ट्री हो कि, अनि भारत भनेको तातो कन्ट्री हो। र हामीले जहिले पनि भारत नेपाल तुलना गर्छौँ, तर यहाँ गलत हुन्छौँ हामी। इन्डियामा चाहिँ नि सङ्गमरमर टाइल्सहरू बढी चल्छन्, कार्पेट भन्ने थाहै छैन उनीहरू। हामी कार्पेट काम गर्दाखेरिको इन्डियामा कार्पेट भन्ने थाहै नै थिएन, अचम्मको कुरो। अनि नेपालमा कुनै पनि घरमा चिसोको कारणले एउटा तपाईँ मार्बल र टाइलले चिसो त जान्दैन, बस्नलाई पनि कार्पेटै चाहियो। त्यो हिसाबले नेपालमा हामीले फ्याक्ट्री लगाउँदाखेरि अब यो त्यो बेला धेरै कम माल बिक्थ्यो क्या हाम्रो। यो पुरै फ्याक्ट्रीको यति उत्पादन यहाँ बिक्न सक्छ कि सक्दैन भन्ने शङ्का पनि थियो। तर हाम्रो मार्केटिङको कारणले, ब्रान्डको कारणले नेपालमा धेरै ठुलो मार्केट बन्यो। अहिले तपाईँ यो ठुलो मेला हेर्नुहुन्छ, हजारौँ मान्छे हेर्नुहुन्छ, कहीँ न कहीँ हामी पनि त्यसमा एउटा भनौँ न, हामी कहीँ काम गर्ने पनि फ्याक्ट्री खोलेका छन्, हाम्रो पनि पार्टनरहरूले फ्याक्ट्री खोलेका छन्, भनौँ न हाम्रै कारणले पनि अरू अरू पनि। त्यो एउटा कहीँ न कहीँ यति कार्पेटले हामीहरू समग्रमा यो देशमै कार्पेटको क्षेत्र विस्तार भएको मलाई लाग्छ। म बढी बोलेको होला, तर त्यसको पछाडि कहीँ न कहीँ त सत्यता होला।
सर, यो फर्निचर एक्सपोमा चाहिँ यहाँहरूले पनि पार्टिसिपेट भइराख्नु भएको छ, फिडब्याक के कस्तो आइरहेको छ?
फिडब्याक त राम्रो छ। अब फिडब्याक यो 2-3 सालपछि भएको, अनि 3 सालसम्म नहुँदाखेरि एउटा हामी चाहिने यो के न के एउटा हरेक साल जस्तो त्योहार मनाउँछौँ नि हामी, अनि फर्निचर सङ्घको लागि यो त्योहार जस्तै हो। तपाईँको तिहार मनाउनु, तपाईँको होली मनाउनु, तर हाम्रो लागि यो त्योहार मुख्य त्योहार भयो कि आजकल 5 दिनसम्म यहाँ अब रमाउनु, जस्तो तपाईँले इन्टरभ्यू दियौँ यो पनि एउटा रमाउने कुरा भयो। त्यसरी यो त्योहार चाहिँ नि 3 दिनपछि, 3 सालपछि आएको, हामी धेरै रमाइरहेछौँ। अब यहाँ माल बेच्न आएको होइनौँ, यहाँ अब डिस्प्ले गर्न आएको छौँ। अब हाम्रो डिलरहरू त संसार देशभरि नै छन्, माल उनीहरूले बेच्ने हो, तर हाम्रो नयाँ नयाँ प्रडक्ट आएको हुन्छ, ग्राहकलाई थाहा हुँदैन। यहाँ हेरेपछि ए यो पनि आएको छ, ए यति कार्पेटको भनेर मान्छेले हामीलाई थाहै थिएन भन्छन्। त्यसरी हामीले डिस्प्ले गरेको हुन्छ, प्रेजेन्स चाहिन्छ त्यो हिसाबले।
यति कार्पेटको भविष्यको योजना चाहिँ पनि बारेमा पनि अलिकति भनिदिनु।
अब योजना भनेको हाम्रो यति कार्पेटमा अब एउटा त यो पिभिसी एलबिटी भन्छ, त्यो पिभिसी टाइल्स नै हामी ल्याइरहेछौँ। अनि त्यसपछि हामी टफ्टेड कार्पेटको नयाँ मसिनहरू ल्याइरहेछौँ, त्यसपछि पिभिसीको क्यालेन्डर पनि ल्याइरहेछौँ। अनि त्यसरी हाम्रो 20-25 करोडको नयाँ इन्भेस्टमेन्ट यति कार्पेटमा फेरि हामी गर्दैछौँ। अनि किनभने नयाँ नयाँ चिज दिएन भने त त्यो फेरि बजारमा तपाईँले लिनुहुन्न, कम्पिटिसनमा पनि नयाँ नयाँ चिज आउँछ, त्यो कारणले पनि मजबुरीवश पनि गर्नुपर्छ। सबै कारणवश हाम्रो यो साल करिब करिब 20-25 करोडको अनि तरलताको समस्या छ। हेरौँ, अहिले हामी पनि सबै नेपाली जनता विश्वभरि नै युरोपियन अमेरिकन जस्तो कन्ट्रीहरूलाई पनि अहिले खर्च गर्न समस्या भइरहेछ। अनि त्यो हिसाबले अहिले सबै मान्छे अलि दोधारमा छन्। हेरौँ अगाडि कस्तो हुन्छ, भन्न सकिँदैन अहिलेको तरलताको अवस्था देखेर।
यो भनिदिनु जुन अहिले उद्योगपति व्यापारी लगायत उपभोक्ताले पनि भोग्नु परेको यो पेन्डेमिक समस्या त चाँडै नै सिद्धिएला नि त होइन र सर?
यो केही भन्न सक्दैन, किनभने अब यो एउटा साइकलमा फस्यो, अब एउटा भुमरीमा फसेपछि त्यो भुमरीबाट निस्किनु त्यति सजिलो छैन। अनि सरकारले नीतिमा अब करेन्ट एक्सपेन्सेस धेरै भयो हामी कहाँ, क्यापिटल एक्सपेन्सेस घट्यो।
अब प्रधानमन्त्रीकै भाषणमा हामीसित सेलरी खुवाउने पैसा छैन भनेपछि योभन्दा बढी अब हामीले यो आर्थिक अवस्थालाई योभन्दा ठुलो कुरो दर्शाउनलाई या इन्डिकेट गर्नलाई अर्को कुरो ठुलो कुरो हुन सक्दैन। प्रधानमन्त्री आफैले चाहिँ अब भोलि सेलरी खुवाउने पैसा छैन भनेपछि त एउटा तर्सिने वातावरण छ, ब्याङ्कसित पैसाको समस्या सबलाई थाहा भएकै हो। सहकारीहरूमा अब पैसा 5 खरब रुपियाँ मान्छेको फसेको, अहिले सहकारीमा पैसा लिन जाँदाखेरि दिँदैनन्, त्यो समस्या यथावत छँदैछ। त्यो हेर्दाखेरि अहिले भुमरीमा छौँ, भँवरमा छौँ, तुरन्त यसको निकास देख्दैन। हेरौँ अब यस्तै छ संसार, तलमाथि हुने संसारको नियति हो।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद सर यहाँलाई।
Thank you.
नमस्ते, न्युज नेपाल टेलिभिजनमा स्वागत छ।
नमस्ते, हस् धन्यवाद।
यहाँको सबभन्दा पहिला परिचय पाउन,
मेरो नाम दिलसाद आलम, म यस युनाइटेड फर्म एन्ड म्याट्रेस इन्डस्ट्रिजको सञ्चालक।
यहाँको यो प्रोडक्सनको, यहाँको जुन प्रोडक्ट छ, प्रोडक्टको विशेषताहरू के के हुन् अलिकति भनिदिनुहोस् न।
हाम्रो प्रोडक्टहरू हामीले पियु फर्म अनि म्याट्रेस, पिलोहरू हामी बनाउँछौँ।
हजुर,
हामी म्यानुफ्याक्चर नै हाम्रो यहीँ सीतापाइलामा। अनि हामीले यसमा तपाईँको जुन इन्डियन ब्रान्डहरू या अरू बाहिरको ब्रान्डहरू छ, त्यो ब्रान्डहरू भन्दा नि राम्रो दिने उसमा चाहिँ हामीले प्रोडक्सन गरिराखेका छौँ। र हामीले म्याट्रेस चाहिँ लगभग 12 वर्ष ग्यारेन्टी भन्ने हिसाबले कभर गरेरै हामीले त्यो प्रोडक्सन पनि गरिरहेछौँ।
अनि म्याट्रेस बाहेक अरू प्रोडक्ट, यहाँहरूको प्रोडक्टको बारेमा पनि मलाई अलिकति जानकारी दिनु।
म्याट्रेस बाहेक हाम्रो चाहिँ पियु फर्म हो। पियु फर्ममा हामीले एचआर फर्म, मेमोरी फर्म, सफ्टीदेखि लिएर अरू त्यो विभिन्न टाइपका 32 डेन्सिटी, 40, 50 डेन्सिटीहरू सबै हुन्छ। र त्यसको पनि मार्केट, नेपालको मार्केटमा चाहिँ राम्रो डिमान्डको चिज हो सर। त्यो
नेपालभरि नै यहाँहरूको सामान उपलब्ध छ।
नेपालभरि नै हाम्रो सामानहरू जान्छ।
अनि
हाम्रो फ्याक्ट्री बुटो यहाँ सीतापाइलामा, हामीले यहाँबाट नेपालभरि डिस्ट्रिब्युट गर्छौँ।
हजुर, यहाँहरूले चाहिँ मेलामा पनि पार्टिसिपेट भइराख्नु भएको छ, के कस्तो फिडब्याक पाइराख्नु भएको छ?
मेलामा चाहिँ राम्रो छ सर, मेलाको फिडब्याक पनि राम्रो आइरहेको छ र भिजिटरहरू आइराख्नु भएको छ। हामीले उहाँहरूलाई बुझाउन पाइरहेका छौँ हाम्रो प्रोडक्टको बारेमा, हामीले कसरी बनायौँ, के गऱ्यौँ, के गरी बनाइरहेका छौँ भनेर उहाँहरूलाई पनि हामीले राम्रो ब्रिफ गर्न सकिरहेका छौँ। त्यसमा खुसी लागिरहेछ।
बजारमा विदेशबाट आयातित सामानहरू पनि छन्, तपाईँहरूकै जुन प्रोडक्ट छ त्यही प्रोडक्ट बराबरको होइन।
हजुर हजुर।
यहाँहरूले जुन कि बजारमा गर्नुपर्ने प्रतिस्पर्धा र यहाँहरूले चाहिँ त्यो बजारमा चाहिँ टिकिराख्नको लागि के कस्तो पोलिसी अप्नाउनु पर्छ?
अब हामीले चाहिँ सबभन्दा पहिला हामीले चाहिँ एउटा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि हाम्रो नेपालमै बनेको उत्पादनलाई चाहिँ प्राथमिकतामा दिन पऱ्यो र हामीले बाहिर जुन विदेशी ब्रान्डहरू जुन आइरहेछ त्यो क्वालिटीकै सामान चाहिँ जब हामीले यहाँ प्रोडक्सन ल्याएर हामीले नेपालमै दिइरहेछौँ भने हामी विदेशी सामान किन प्रयोग गरौँ, नेपाली सामान प्रयोग गरौँ, नेपाली हुनमा गर्व गरौँ भन्ने हिसाबमा जानुपर्छ। र हामी स्वदेशी सामान प्रयोग गरेर हामी स्वदेशमै उत्पादन भइरहेका फ्याक्ट्रीहरूलाई चाहिँ प्रमोट गर्नु भनेर चाहिँ मेरो हार्दिक अनुरोध सबैलाई।
रेटको हिसाबले कतिको फरक छ विदेशी सामान र हाम्रो स्वदेशमा उत्पादित सामान?
धेरै अभियसली त्यो 15-20% नै फरक पर्न आउँछ,
क्वालिटी बराबर नै हुन्छ।
क्वालिटी बराबर नै हुन्छ।
हजुर, अनि युनाइटेड,
विदेशी ब्रान्डले अहिले जुन आइरहेछ उनीहरूले 5 वर्ष 7 वर्ष ग्यारेन्टी दिएछन् भने हामी नेपालमै बनाएर हामीले चाहिँ 12 वर्ष ग्यारेन्टी भनेर पनि दिएका छौँ।
हजुर, अनि यहाँहरूको जुन कि उद्योगको चाहिँ अब भनिदिउँ भविष्यका योजनाहरूको बारेमा अलिकति भनिदिनुहोस्।
हामीलाई चाहिँ अब सरकारसँग एउटै गुनासो छ, हामीलाई औद्योगिक क्षेत्र राम्रो व्यवस्थित गराइदिउँ होइन। औद्योगिक क्षेत्रभित्र हामीले उद्योग राख्न पाइयो भने त्यो जस्तो राम्रो कहीँ पनि हुँदैन। अब यहाँ हामी बाहिर यताउता सबै ठाउँ हिँडिराख्नुपर्छ, त्यो ठाउँ खोजिराख्न परिरहेछ अरू ठाउँहरू। त्यसले हामीलाई सरकारसँग एउटा अनुरोध के भन्दाखेरि उद्योगको लागि औद्योगिक क्षेत्र एउटा राम्रो व्यवस्थित गरिदिउँ। जुन पहिला उद्योग छ त्यो सानो भयो र अहिले चाहिँ बजार पनि विस्तार भइरहेको हिसाबले औद्योगिक क्षेत्रलाई पनि विस्तार बनाऊँ।
स्वदेशी सामान चाहिँ विदेश निर्यातको सम्भावना कतिको छ?
स्वदेशी सामान विदेश निर्यात गर्ने सम्भावना पनि छ, त्यसको लागि सरकारले केही पोलिसीहरू बनाइदिन पर्यो। विदेशबाट यहाँ आउनेको लागि पनि त्यो हिसाबले एउटा पोलिसी उहाँहरूले बनाइदिन पर्यो। त्यो हिसाबले हामीले चाहिँ यदि पोलिसी सरकारले राम्रो नीति नियमहरू ल्याइदिनु भयो भने हामीले यहाँबाट इन्डिया पनि एक्सपोर्ट गर्न सक्छौँ सर।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको सुझाव र समयको लागि।
हस् हस् हस्, धन्यवाद।
नमस्ते, न्युज नेपाल टेलिभिजनमा हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते। ए धन्यवाद।
यहाँको नाम भनिदिनुहोस् न।
तुली ब्रान्ड छ मेरो, तुली ब्रान्ड छ, हाइटेक फर्निचरको हो।
हजुर,
यो मेरो निरज कानोडिया।
यहाँको शुभ नाम चाहिँ?
निरज कनौडिया।
हजुर,
सर, यो फर्निचर एक्सपोमा यहाँले पनि आफ्नो डिस्प्ले गरिराख्नु भएको छ, के कस्तो फिडब्याक पाइराख्नु भएको छ?
त्यो ठिक छ, राम्रै छ अहिले त, एकदमै राम्रो छ फिडब्याकहरू, मान्छेको मुभमेन्ट पनि छ, सबै छ। अब हेरौँ,
यहाँको प्रोडक्टको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो आफ्नो इन्डियन प्रोडक्ट छ, चेयरहरू छ, इन्डियाबाट आउँछ, अब ड्युरेबल चिज छ, त्यसको लागि रेस्पोन्स त राम्रै छ।
हजुर, कतिको प्रतिस्पर्धा गर्नु परेको छ नेपाली ब्रान्डहरूसँग अथवा चाइनिज ब्रान्डसँग?
अब यसको नेपाली से त कम्पेरिजन छैन, कारण कि नेपाली यस्तो फिनिसिङ मतलब यस्तो चेयर बनिरहेको छैन। अब चाइना से कम्पेरिजन छ, अब चाइनाभन्दा यो ड्युरेबल बढी छ, त्यसको लागि यो बढी गएर छ।
यहाँहरूको सामान के नेपाल अधिराज्यभरि नै उपलब्ध छ?
नेपाल अधिराज्यमा जान्छ।
हजुर, कति वर्ष भयो यो सामानहरू यहाँले?
यो त्यही 5-6 वर्ष भएको।
5-6 वर्ष भयो। फिडब्याक के कस्तो पाइराख्नु भएको छ सर?
ठिकै छ, अहिलेसम्म त ठिकै छ, हेरौँ कस्तो हुन्छ।
नमस्ते sir, News Nepal टेलिभिजनको कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you. म सुरेन्द्र शारदा, म नेपाल फर्निचर महासङ्घको संस्थापक अध्यक्ष र यो कार्पेट इन्डस्ट्री, तपाईँको यो जेम फ्लोरिङ, तपाईँको फेसन फर्निसिङको म चेयरम्यान, बुझ्नुभयो।
हजुर,
र आज हामी फ्लोरिङ एन्ड फर्निसिङको यो जुन मेला लागिरहेछ, यो 2012 मैले नै सुरु गरेको, मेरो संयोगमा ही यो मेला आज यहाँसम्म हामी आइपुर्याएको छु। आज मलाई धेरै गर्व लागेको छ कि यहाँ हाम्रा जति व्यापारीहरू, जति सबै भनौँ नि के भन्छ कि आज हाम्रो उपभोक्तालाई यो थाहा भएको छ कि यहाँ आज 10 वर्ष अगाडि हामीले जुन यो मेला लगाएको थियौँ, आज हाम्रो स्वदेशी प्रडक्ट यो 10 वर्षको दौरानमा हाम्रो नेपाली प्रडक्ट स्वदेशी कार्पेटमा हामी 60-70% आत्मनिर्भर भएका छौँ। कार्पेटमा, त्यसपछि फ्लोरिङ, तपाईँको फर्निसिङ, पिभिसी कार्पेट, टाट, त आज हामीलाई गर्व लाग्यो। टेक्सटाइलमा पनि पर्दा, कार्पेट, त यो गर्दा गर्दा आजसम्म हामी यहाँ आइपुग्दा आज मलाई धेरै खुसी लागिरहेछ कि नेपालमा 70% आज प्लास्टिक फर्निचरहरू सबै यहीँ बन्न थालेको छ। त यसले गर्दा के छ कि इम्पोर्टलाई हामी धेरै अहिले कम गरेका छौँ।
एउटा व्यापारीको हिसाबले भन्नुपर्दा तपाईँलाई चाहिँ समस्याहरू के के छन् सर, त्यो पनि भनिदिनुहोस् न।
समस्या भनेको हेर्नुहोस्, आज समस्या अब के छ कि नेपालमा हामी सबै एक्सपोर्ट मेन जेनरली हाम्रो नेपाल सरकारको हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी अब विदेशीबाट हामी टक्कर लिइरहेका छौँ कार्पेट, तर के छ कि हाम्रो अब यहाँ नेपालमा माल ल्याएर हामी यदि एक्सपोर्ट गर्न सकेन भने सरकारले केही हामीलाई छुट दियो भने, किनभने हाम्रो अब छिमेक देश इन्डिया, बङ्गलादेश मान लो जहाँ पनि हामीले एक्सपोर्ट गर्न चाह्यो भने हामी उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। तर के छ कि आज केही न केही गभर्मेन्टले अब यति फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू आयो, केही सब्सिडी दियो भने त हामी के छ कि आज हामी इन्डिया, हाम्रो व्यापार छिमेकी देशहरूमा हामी पठाउन सक्छौँ। त त्यो नेपाल सरकारले अहिले हामीलाई गर्यो भने हामी अरू उत्साहित हुन्छौँ, अरू फर्निचरका इन्डस्ट्रीहरू, अरू कार्पेट सबै हामी स्वदेशी बनाउँछौँ। यो हाम्रो एउटा आग्रह छ नेपाल सरकारको।
सर, तपाईँले रोपेको बिरुवा आज यसरी एउटा रुखको रूपमा स्थापना भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ भनिदिनुहोस्।
एकदम गर्वका साथमा भन्दैछु कि आज 2012 सुरुवात मैले गरेको यसको यो मेलाको, त के भयो कि यहाँ अहिले सबै चाइनिज फर्निचरहरू आउँथे, सबै चिल्ला हेर्नमा त राम्रो, तर ड्युरेबिलिटी छैन। तर नेपाली फर्निचरहरू ड्युरेबिलिटी हुन्थे, तर त्यस्ता चिल्ला हुन्थेन। तर यो 10 वर्षको दौरानमा अहिले हाम्रो नेपालका फर्निचरहरू हेर्नुहोस्, त्यही विदेशीभन्दा राम्रो हामीले यहाँ सबै बनाइरहेका छौँ। यो मलाई खुसी लाग्दा आज 10 वर्षमा यो हामीले एचिभ गऱ्यौँ।
यहाँलाई यहाँको यो कन्ट्रिब्युसनको लागि, यहाँको जुन यहाँले चाहिँ योगदान गर्नुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र बधाई पनि।
ल, thank you एलएनटिभीलाई पनि तपाईँहरू आइदिनु भयो, मेरो यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते सर, न्युज नेपाल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
यहाँको नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम वीरेन्द्र शाह र हाम्रो ग्रुपको नाम प्रेस्टिज ग्रुप हो, जसमा हामी विभिन्न किसिमका प्रोडक्टहरू हामीहरू यहाँ गरिरहेछौँ, जसमा बेसिकली हाम्रो फोकस भनेको फ्लोरिङ सम्बन्धी हाम्रो बिजनेस हो।
हजुर सर, यो मानिसको भिडहरू अलिक बढेको हो हिजो र आज।
डेफिनेटली एउटा त आज शनिबार पनि भयो, मान्छेको अलि हलिडेको टाइम पनि भयो र दसैँको बेला पनि भयो, अनि मान्छेले अलिकति किनमेल पनि गर्न आउँछ, त्यसले गर्दा भिड बढेको र हाम्रो यो प्रदर्शनीमा अहिलेसम्मको जुन पनि जति मान्छेहरू आएका छन् त्यो उत्साहजनक नै छ।
अनि जुन कि यहाँहरूले चाहिँ जुन यहाँहरूको टार्गेट जुन सेल्सको अथवा चाहिँ यहाँहरूको चाहिँ जुन कि ब्रान्डिङको त्यो पुरा भएको छ यो आज?
100% पुरा भएको छ। म एउटा कुरो तपाईँलाई यहाँ अरू थप मैले के भन्न चाहेँ भन्दाखेरिमा अहिले हामीले यहाँ यो स्टल लगाएको मुख्य कारण भनेको ब्रान्डिङ प्रमोट गर्ने हो, न कि हाम्रो प्रोडक्टलाई सेल गर्ने हो। र अब आउने दिनमा हाम्रो कम्पनीले 100% त नभनौँ, 80% आयातलाई प्रतिस्थापन गर्छ भनेर हामीले लिएको छौँ। त्यसैले हाम्रो स्लोगन पनि छ कि विदेशीभन्दा राम्रो, होइन, विदेशीभन्दा राम्रो हामी आयात पनि प्रतिस्थापन गर्छौँ र यदि सरकारको अलिकति पनि हामीले सपोर्ट भयो भने हामी यसलाई एक्सपोर्ट पनि गर्न सक्छौँ भने हामी त्यसको लागि प्रयासरत छौँ।
एक्सपोर्टको लागि मेन समस्याहरू के के हुन् त?
होइन, एक्सपोर्टको लागि खासै समस्या छैन, होइन, तापनि अब सबै कुरो हाम्रो कच्चा पदार्थहरू, मेसिनहरू सबै बाहिरबाट आउने भएकोले मात्र प्रविधि हामी नेपालीको मात्र लेबर छन् अनि लोकल र मेटेरियल छन्, त्यसले गर्दा अलिकति महँगो हुन जान्छ। तापनि यदि गभर्मेन्टले हामीलाई, मैले भने अहिले जस्तै भने अहिले सिमेन्टमा गभर्मेन्टले दिइरहेछ 5-6%, केही पनि सब्सिडी दिन सक्यो भने हामी आफ्नो नेपालको कार्पेट जुन पहिला पारम्परिक कार्पेट थियो, अब हामी मेसिन मेड कार्पेटमा पनि हामी आफ्नो के भन्छन् एउटा स्थान बनाउन सक्छौँ।
यो मेलाको यहाँको उद्देश्य यहाँले भनिसक्नुभयो होइन, यो मेला पछिको यहाँहरूको चाहिँ आगामी कदम चाहिँ के हुनेछ सर?
हजुर, त्यही हो, नयाँ नयाँ किसिमको कार्पेट ल्याउने र अहिले मैले भनेको छु 100% हाम्रो कम्पनीको भिजन अनुसार आयातलाई प्रतिस्थापन गर्ने।
नमस्ते, न्युज नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
यहाँको प्रोडक्टको बारेमा भनिदिनुहोस् न।
हामी हनुमन्त ग्रुपबाट हो। हाम्रो मेन प्रडक्ट चाहिँ म्याट्रेस, गलैँचा, कार्पेट्स, अनि हामीले अब एसिपीहरू पनि बनाउन थालेका छौँ। डेन्ड्राइटहरू छ हाम्रो सबै, डेन्ड्राइट बाहेक चाहिँ अरू सबै हाम्रो नेपालमै बनेको प्रडक्ट्सहरू हुन्छ।
कुन ठाउँमा बन्छ नेपाल?
हाम्रो दुहबीमा फ्याक्ट्री छ। हजुर हजुर।
दुहबीमा फ्याक्ट्री छ। यहाँहरूको मार्केटमा कस्तो गइरहेको छ यहाँको सामान?
हाम्रो ब्रान्ड स्पेसली चिराग र फेदर बेड चाहिँ आजभोलि टपमै भन्न मिल्छ म्याट्रेसको ब्रान्ड्समा। अनि यो गलैँचाहरू पनि we are the only factory manufacturing these kind of गलैँचा होइन। एसिपी पनि हाम्रो एकमात्र फ्याक्ट्री हो नेपालको। त it's going good.
यो मेलामा चाहिँ यहाँले चाहिँ खासमा पार्टिसिपेट गर्नुको उद्देश्य के ब्रान्ड चिनाउनु नै हो?
ब्रान्ड हो, ब्रान्डिङ हो सबै।
कस्तो फिडब्याक पाइराख्नु?
धेरै राम्रो छ हाम्रो फिडब्याक पनि राम्रो छ, क्राउड पनि राम्रो छ योपालि हाम्रो। अनि यस्तै गइराख्यो भने will be very good.
विगतमा 2 वर्ष चाहिँ यो अनि कोभिडको कारणले गर्दाखेरि मेला आयोजना भएन होइन, यहाँहरूको आफ्नो समस्या भनिदिनु नि त्यति बेलाको।
हजुर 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 हजुर। अब कोभिडको समस्या त के भनिराख्नु है, सबैलाई त्यही समस्या छ, मार्केट छैन, मान्छे किन्नेलाई बाहिर जान पाएको छैन, सबै बन्द छ। तर कोभिड पछिको मार्केट चाहिँ अब उठिरहेछ, धेरै बेटर भइरहेछ, अझै पनि स्कोप धेरै छ, तर कहिलेसम्म हुनसक्छ, के हुनसक्छ अब let's see.
अनि विदेश निर्यातको पनि केही योजना छ यहाँहरूको?
डेफिनेटली छ। पहिला हामी चाहिँ आफ्नै कन्ट्रीमा सबै प्रडक्ट्सहरू सबै ठाउँ ठाउँमा हरेक ठाउँमा पुर्याउनु सकेपछि अनि बल्ल बाहिरतिरको दिमाग लाउने हो। पहिला त हाम्रै अब नेपालमै बनेको यस्तो प्रडक्ट्सहरू, सबै इन्टरनेसनल क्वालिटीको प्रडक्ट्सहरू, यस्तो प्रडक्ट तपाईँको इन्डियाबाट पनि आउने, चाइनाबाट पनि आउने, तर क्वालिटी अहिले पनि हाम्रो बेटर भन्न मिल्छ, कम चाहिँ भन्न मिल्दैन। नेपालीलाई अहिले अब हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि इन्डियाबाट आएको प्रडक्ट राम्रो हो कि बाहिरबाट आएको प्रडक्ट राम्रो हो कि, तर बिस्तारै अब त्यही हो, चिनिरहेछन् मान्छेले होइन हाम्रो क्वालिटी अब नेपालमा पनि बनाउन सकिन्छ भनेर।
भनेपछि विदेशी सामानको तुलनामा कुनै पनि हालतमा चाहिँ हाम्रो प्रोडक्टको गुणस्तर कम छैन भनेर भन्न चाहनुहुन्छ।
बिल्कुल छैन, बिल्कुल पनि छैन, त्यो बेटरै छ, कम त छँदै छैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते सर, न्युज नेपाल टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
इन्जिनियर रामचन्द्र शाह।
रामचन्द्र शाह सर, यहाँको प्रोडक्सनको बारेमा नि अलिकति भनिदिनुहोस् न।
यो हाम्रो प्रोडक्ट फ्लोरिङको प्रोडक्ट हो जुन इन्डियामा बनेको छ। यो इन्भाइरोमेन्टल इन नेपालको र इन्डियाको सेम इन्भाइरोमेन्टल भएकोले दुईटै कन्ट्रीमा चाहिँ इन्भाइरोमेन्टलको हिसाबले सुहाउने प्रोडक्ट हो। इन्डियामा पनि जुन जाडो महिनामा जाडो हुन्छ र गर्मीमा गर्मी हुन्छ, नेपालमा पनि त्यस्तै हो। त्यसैले यो प्योर इन्डियामा आफै म्यानुफ्याक्चरिङ गरेर बनाएको हो।
नेपालमा यस्तो प्रोडक्ट उत्पादन हुन्छ कि हुँदैन सर, अथवा विदेशबाट मात्रै आउँछ?
लेमिनेट पार्केटिङ अहिलेसम्म नेपालमा उत्पादन भइरहेको छैन। तपाईँको जङ्गली काठको, सिसो काठको चाहिँ भइरहेको छ, त्यसमा पोलिसको आवश्यकता पर्छ। यो लेमिनेट पार्केटिङ भएकोले यसमा पोलिसको जरुरत पर्दैन। वान टाइम लगाएपछि वान टाइम इन्भेस्टमेन्ट छ, 15 देखि 25 वर्षसम्म यसको वारेन्टी छ, कहिले पनि पोलिस गर्नु पर्दैन।
त्यसैले यो लेमिनेट भएकोले यसमा केही पनि गर्नु पर्दैन। यो इन्डियामा र अरू अन्य विदेशको कन्ट्रीबाट आउने प्रोडक्ट हो। यो
भनेपछि कलरमा पनि ग्यारेन्टी छ यसको 15, 20, 25 वर्षसम्म एकचोटि फिक्स गरिसकेपछि लाउनु पर्दैन त्यसपछि।
कलर यसमा लगाउनु पर्दैन। कलरको ग्यारेन्टी दिँदाखेरि यो चाहिँ जहाँ घाम पर्छ त्यहाँ लगाउनु हुँदैन, जस्तै छतमा छ, आँगनमा छ। तर इन्डोरमा लगाउँदाखेरि घामबाट जोगिन्छ। घामबाट जोग्यो भने कलर फेड हुँदैन, कलरको ग्यारेन्टी छ। घरको जुन हामी बत्ती बाल्छौँ, ट्युबलाइट बाल्छौँ, त्यसले चाहिँ यसको कलर जाँदैन, डिस्कलर हुँदैन, त्यसको पनि वारेन्टी हामीले दिन्छौँ। तपाईँ नर्मल हिन्डुल गर्दाखेरि पनि यसको जाँदैन। यसको माथिको एभरेजन क्षमता चाहिँ अन्य प्रोडक्टभन्दा यसको धेरै बढी छ। झन् हामीसँग AC3, AC4, AC5 सम्मको प्रोडक्ट छ। यो कमर्सियल ठाउँमा जहाँ मान्छेको धेरै आवत जावत हुन्छ त्यहाँ चाहिँ AC5 सम्मको हामीले रेकमेन्डेसन गर्छौँ। अन्य ठाउँमा इन्डोर स्टेडियमहरू पनि लगाएको छौँ, जसको चाहिँ फिडब्याक धेरै राम्रो पाएको छौँ। अहिले नेपाली मार्केटमा हेऱ्यो भने अहिले सबभन्दा बढी सेल्स हुने भल्युम वाइज हाम्रो एक्सन टेसा पार्केटिङै हो, जुन अहिले आफ्टर सेल्स सर्भिसमा डिपेन्ड हुन्छ। जो हाम्रो एउटा सेल्स सर्भिस टिम छ, उहाँले 24 घन्टा चाहिँ हाम्रो सेल्स नम्बरमा चाहिँ फोन आउने बित्तिकै 24 घन्टाभित्र हामी चाहिँ समाधान गर्छौँ। त्यही पब्लिकको मायाले चाहिँ हाम्रो एक्सन टेसा फ्लोरिङमा अहिले पनि तपाईँ सबै स्टलमा घुम्नुहोस्, सबभन्दा बढी फुटफल्स हाम्रैमा हेर्नुहुनेछ कि एउटा छिमेकीमा लगायो भने उहाँ 10 जनालाई भन्नुहुन्छ, भाइ तपाईँ लगाउनु हो भने पार्केटिङ एक्सन टेसाको लगाउनुहोस्। त्यो मायाले चाहिँ हाम्रो अहिले चाहिँ नम्बर 1मा अहिले हिँडिरहेको छौँ।
यहाँको प्रोडक्ट नेपाल अधिराज्यभरि उपलब्ध छ।
लगभग हाम्रो सातै प्रदेशमा छ। सातै प्रदेशमा हाम्रो डिलरसिप हामी दिएका छौँ। अन्य गाविसको मान्छेहरूलाई जुन 1 नम्बर प्रदेशको हाम्रो विराटनगरमा डिलर छ भने उहाँलाई नै कन्ट्याक्ट गराइदिन्छौँ। कहीँबाट पनि फेसबुकबाट हाम्रो पेजबाट इन्फर्मेसन आयो भने लोकल डिलर कहाँ पठाइदिन्छौँ। त्यसै प्रदेश नम्बर 2मा हाम्रो हेटौडामा डिस्ट्रिब्युटर डिलर छन्, त्यसै गण्डकी प्रदेशमा छन्, अन्य प्रदेशहरूमा पनि छ। सुदूरपश्चिममा अहिले छैन, तर हामी चाँडै त्यहाँ पनि डिलर एउटा स्थापना गर्छौँ कि सुदूरपश्चिममा पश्चिमाञ्चलमा पनि हामी सेवा दिन सक्छौँ।
मेलाबाट यहाँले के कस्तो फिडब्याक पाइराख्नु भएको छ?
मेलाबाट सर धेरै राम्रो फिडब्याक पाएका छौँ। 500 भन्दा बढी मान्छे चाहिँ हाम्रो रजिस्टर गराइसक्नु भएको छ, जुनमा चाहिँ 100-150 जनाको हामीसँग अहिले बुकिङ पनि गरिसक्नुभयो, तुरन्तै लगाउनु पर्यो। अन्य चाहिँ ठुला कमर्सियल होटलको लागि, रेस्टुरेन्टको लागि, कुनै अफिसको लागि आर्किटेक्ट, इन्जिनियर्स धेरैले हाम्रो ब्रोसर लग्नु भएछ। उहाँले पनि हाम्रो सोरुम भिजिट गरेर उहाँले पनि यो प्रोडक्टको बारेमा हामीले धेरै जानकारी पायौँ। एक दुईवटा प्रोडक्ट सर यस्तो छ, म देखाउन चाहन्छु। यो हेयर बोन, यो चाहिँ कसैको पनि यो छैन, यो जति पनि पार्केटिङमा जानुहोस्, यो चाहिँ ब्रिक प्याटर्नमा छ, कोहीसँग पनि यो प्रोडक्ट चाहिँ छैन। त्यसैले हामी चाहिँ मिडास अहिले लन्च गरेका छौँ, यो मिडास कहीँ पनि छैन। त हाम्रो अहिले 3वटा प्रोडक्ट अहिले हामी तुरन्तै लन्च गरेका छौँ। त यसको लागि धेरै राम्रो कस्टमरहरूले फिडब्याक दिनुभएको छ। यो भर्याङमा अरू पनि लगाउँछ, तर हाम्रो फिनिसिङ धेरै राम्रो छ। त भर्याङको लागि पनि हाम्रो धेरै अर्डर पाएको छ। यो चाहिँ तपाईँ जिगज्याग प्याटर्नमा हेर्नुभयो, यो चाहिँ धेरै यसको राम्रो रेस्पोन्स छ। जुन हामी सेल्फी पोइन्ट राखेका छौँ, धेरैजना 200 जना बदाम मान्छेले फोटो पनि खिचाएर लग्नु भएछ। त कस्टमरको फिडब्याक चाहिँ धेरै राम्रो पाएछौँ। म आफै पनि सिभिल इन्जिनियर भएको नाताले, म पनि इन्जिनियर एसोसिएसनको लाइफ मेम्बर भएको नाताले मान्छेलाई म पार्केटिङ सम्बन्धी उहाँहरूलाई जानकारी पनि गराउँछु। चाहे यो पार्केटिङ नलगाउनुहोस् तर ज्ञान पुरै लिएर जानुहोस्। पार्केटिङ कुन राम्रो हो त, कसरी थाहा पाउनु पर्ने, त्यो म दुई चारवटा क्लु पनि दिन्छु के मान्छेहरूलाई। पार्केटिङ त योभन्दा सस्तो पनि, यो माथिको लेयर त्योभन्दा राम्रो पनि देखिन्छ, तर भित्र कुन मेटेरियल युज गरेको छ, जुन 8 mm को नै हुन्छ तर ऊ 4 फिटको छ। कति पार्केटिङलाई तौल्नुहोस् भने तौल कम हुन्छ, हाम्रो पार्केटिङ तौल्नुहोस् भने अन्यभन्दा यसको तौल बढी छ। यसको मतलब डेन्सिटी बढी छ, घनत्व बढी छ, मेटेरियल बढी प्रयोग भएको हो। त अनि दुईवटा काठलाई यसरी ठोकेर बजाउनु, काठको हो कि होइन, यसलाई यसरी काठको आवाज आयो, जुनमा कागज प्रयोग गरेको हुन्छ यस्तो आवाज आउँदैन। त यसको पनि जुन मान्छे ले माइन्डको मान्छे छ, जसलाई टेक्निकल ज्ञान छैन, उहाँलाई त्यो पनि टिप्स दिन्छु। अन्य पार्केटिङमा बजाएर हेर्नुहोस्, कागज त यस्तो बज्दैन, काठै यसरी बज्ने हो। त उहाँहरूलाई पनि यो चिजको बारेमा हामी नलेज दिन्छौँ। तपाईँ सबै स्टलमा जानुहोस्, त्यसपछि डिसाइड गर्नुहोस् कुन पार्केटिङ लिनु छ। उहाँहरूलाई पनि भन्छु, तपाईँको 10वटा कोठामा लगाउनु छ भने 8वटाको कोठा तपाईँ अरू ठाउँमा लगाउनु, दुईवटा मात्रै यो पालि लगाउनु, अनि अर्को वर्ष आउनु, तपाईँ अरू 8वटाको स्थिति कस्तो छ 2 वर्षपछि, मेरो पार्केटिङको स्थिति के छ, त्यसपछि हजुरले डिसाइड गरेर लगाउनु। तपाईँ एउटा 1 करोडको घर बनाउनुहुन्छ जुनमा नर्मली 2-2.5 लाखको पार्केटिङ लाग्छ, कुनै सस्तो छ भने मेरो 2.5 लाखको लाग्छ भने अरू 2 लाखको लाग्न सक्छ। त 50,000को लागि क्वालिटी खराब नगर्नुहोस्। तपाईँ क्वालिटी जुन पनि राम्रो छ, दुई चारवटा टिप्स बताउँछु, त्यो टिप्स हेरेर मात्रै तपाईँ किन्नुहोस् भनेर म सबै हाम्रो दर्शकहरूलाई त्यो मैले बिन्ती गर्न चाहन्छु। क्वालिटी पत्ता लगाएर मात्रै तपाईँहरू पार्केटिङ लगाउनुहोस्। खालि बाहिरको फेस हेरेर यो चाहिँ टल्किने छ, यो टल्किने छैन, ग्लेज नन ग्लेज आउँछ। त्यसैले तपाईँ क्वालिटी हेर्नुहोस्। त्यसमा के हो, जे हाम्रोमा मेलामाइन कोटेड तल चाहिँ लगाएको छ, मेलामाइन कोट भएकोले तलबाट पानी पनि आयो भने यो मोइस्चरलाई रोक्छ, यो पार्केट सिँगै पार्केटलाई बिगार्न सक्दैन। माथि एल्युमिनियम अक्साइड छ, यसमा माचिस कोरेर राखिदिनुहोस् भने यो डढ्दैन, यसलाई पुछ्नुहोस् भने यस्तै सफा भइहाल्छ। त्यो दुई चारवटा टिप्स मैले लेम्यान कस्टमरहरूलाई पनि दिन्छु, त्यो उहाँहरूले त्यही हिसाबले चाहिँ यो लगाउनुहुन्छ। अनि यसमा लाग्ने एसेसरिज हेर्नु, यो एसेसरिज हाम्रो यो ब्रान्डेड छ, लोकल लगाउनु भने चाहिँ पोलिस गर्नुपर्छ प्रत्येक वर्ष। यो ब्रान्डेड छ, यसमा माइका कोटेड छ, यो तपाईँको 10 वर्ष पनि खराब हुँदैन। यो मैले एसेसरिज पनि टेसाई कम्पनीको ब्रान्डेड एसेसरिज हो। त्यो त मैले मान्छेहरूलाई इन्जिनियरको नाताले, डिस्ट्रिब्युटरको नाताले होइन, म फुल नलेज दिएर कस्टमरलाई सेटिस्फाई गरेर पठाइरहेको छु। बरु घरमा गएर डिसिजन गर्नुहोस्, कुनै इन्जिनियर आर्किटेक्ट छ सल्लाह गरेर मात्रै पार्केटिङ लगाउनु भनेर हामी सबै जानकारी यसरी कस्टमरलाई गराएका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यो।
हजुरको च्यानलले जुन दुई शब्द कुरा राख्न दिनुभएको फ्लोरिङ सम्बन्धी, पार्केटिङ सम्बन्धी, मैले यहाँको मिडिया मार्फत मैले जानकारी गराएँ। हजुरको सम्पूर्ण क्यामेराम्यान र हजुर संवाददातालाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you very much.
नमस्ते, न्युज नेपाल टेलिभिजनमा स्वागत छ।
नमस्ते हजुर, Thank you.
Furniture एक्सपोमा भनिदिउँ यहाँ आउनुभएको छ, यहाँको अनुभव बताइदिनुहोस् न।
हजुर, अनुभव एकदम राम्रो रह्यो होइन, सबै हेरियो, देखियो, बुझियो, जानियो, सबै कुराहरू एक्सपिरियन्स धेरै भयो होइन। अहिले म चाहिँ यहाँ युनाइटेड म्याट्रेस फर्म इन्डस्ट्रिजमा स्टलमा छु अहिले। त्यहाँ मैले धेरै प्रडक्टहरू हेरेँ, सपुत मूल्य, सस्तो मूल्यमा प्रडक्टहरू धेरै राम्रो राम्रो मूल्यहरू सामानहरू रहेछ। खुसी लाग्यो, नेपालमा पनि यस्तो यस्तो सामानहरू यति सस्तो प्राइसमा पाइने रहेछ। हामीले यति सस्तो सामान यही नेपालमै बनेको पाउँछौँ भने हामी अरू सामान किन युज गर्नु होइन। त्यसैले हामी स्वदेशी सामानलाई नै हामी फोकस गरेर गरौँ भन्ने जस्तो लाग्छ मलाई।
मेलाको विशेषता चाहिँ के कस्तो रहेको पाउनुभयो यहाँले?
मेलाको विशेषता राम्रै छ भनौँ, अब भिडभाड छ, मान्छे आउने जाने भइरहेछ, सामान किनिरहेछन्, गइरहेछन्,